नेवाः एकता जिन्दाबाद।
यसपालिको हैजा। यसपालिको हैजा।
5-1मा थथे जूया मूल कारण दयो राज्य सत्ताय् नेवाःत मरु। 250 वर्षंनिसें नेवाःत राज्य सत्तां पिने लानाच्वंगु दु। राणा शासन वल राज्य सत्तां झी पिने, पञ्चायत वल राज्य सत्तां झी पिने, बहुदल वल राज्य सत्तां झी पिने। थ्व गुथि विधेयकं झीत धयाच्वंगु दु। म्हिगः सडक विस्तारया नामं, म्हिगः चक्रपथया, बाहिरी चक्रपथया नामं, म्हिगः चाहिँ फास्ट ट्र्याकया नामं झीत विस्थापित यायेगु चाहिँ कुतः याःगु दु। आः गुथिया नामं झीत चाहिँ विस्थापित यायेत स्वयाच्वंगु दु। थ्व जूया कारण छु धकाः धाःसा झीगु थासय् नेवाःतय्गु आदिभूमि नेवाःतय्सं राज्य याये मखंगुलिं खः। उकिं झीसं थुइकेमाः, गबलय् तक झीगु थासय् नेवाः स्वायत्त राज्य कायम जुइ मखु, नेवाःतय्गु आदिभूमि नेवाःतय्सं राज्य यायेगु अधिकार दइ मखु, अबलय् तक आक्रमण जुइतिनि। अय्‌जूगुलिं झीगु आन्दोलन गबलय् तक नेवाःतय्गु आन्दोलन गबलय् तक नेवाःतय्गु भूमि, नेवाःतय्गु स्वायत्त राज्य
जनकवि दुर्गालाल श्रेष्ठ,
आन्दोलन छु यायेत, झीगु चाहिँ थ्व गुथि विधेयक लिकायेत, थ्व गुथि विधेयक छु यायेत हःगु, झीगु धर्म, संस्कृति, कला, संस्कृति नाश यानाः, झीगु नेवाः जातियात संहार यानाः, गथे जर्मनीमा हिटलरं यहूदीतय्त संहार यात, अथे हे थ्व कम्युनिस्ट धाःपिं, नामधारी कम्युनिस्ट धाःपिं ढोंगी सरकार नेतातय्सं झी नेवाः जातियात खतम यानाः, थथे चाहिँ झीत यहूदीतय्त खतम याये थें यायेत थ्व ग्वसाः ग्वःगु खः धयागु जिगु बिचाः दु। उकिं झीसं थुकिया विरोध यायेमाः। थ्व आन्दोलन सकसिनं जिं यानाच्वनागु दु, प्यन्हु याना दत। आः छिकपिन्त जिमिसं चाहिँ थ्व आन्दोलनय् सहयोग याः वयाच्वनागु खः, सकलसिं वयाः झी फुक्क मिले जुल धाःसा, नेवाः छवाः जुल धाःसा सुनानं झीत दबे याये फइ मखु, सुनानं झीत चाहिँ ख्याये फइ मखु। जि सोभियत संघय् ब्वना वया, जि सोभियत संघ जिगु ससः खलः नं खः। सोभियत संघय् चाहिँ 100% याम्ह सरकारय् जनताया न्ह्यःने त्यके जुइ मफुसा, थ्व दुई तिहाइ बहुमतया सरकार झीगु न्ह्यःने गुबलें त्यके जुइ फइ मखु। का नेवाः नेवाः जिन्दाबाद, नेवाः एकता जिन्दाबाद। झीगु आन्दोलन सफल जुइमा। सकसितं सुभाय्।
आजको यस विशाल खबरदारी सभामा आउनुभएका टक्र्याउन चाहन्छु। आज यस नेपाल भ्यालीको गाउँ गाउँबाट, बस्ती बस्तीबाट आदिवासी नेवारहरू आफ्नो संस्कृति, सभ्यता, सम्पदा र गुठी जोगाउन जुर्मुर्याएर उठेका छन्। नेवारहरूको यस सङ्घर्षमा अन्य संस्कृति सम्पदा प्रेमी धेरै प्रबुद्ध व्यक्तिहरूको साथै विभिन्न सङ्घ संस्थाहरूले हाम्रो सङ्घर्षमा ऐक्यबद्धता र सहभागिता जनाएका छन्। सबैमा धेरै धेरै हार्दिक अभिवादन जनाउन चाहन्छु। हामीलाई थाहा छ, अति ठुलो जनदबाबको कारणले मात्रै आज प्रस्तुत विधेयक फिर्ता भएको छ। आज जनशक्तिको अगाडि सरकार झुकेको छ। भूमि व्यवस्था मन्त्री तथा सम्माननीय प्रधानमन्त्रीज्यूले आन्दोलनकारी जनतामाथि निराधार लाञ्छना लगाउनु भएको छ। यसलाई फिर्ता लिन र माफी माग्न माग गर्दछु। आदिवासी नेवारहरूको गुठी परम्परा, संस्कृति, सम्पदा र सामाजिक कार्यहरूसँग जोडिएको छ। नेवारहरूको गुठीलाई भूमि सुधार मन्त्रालय अन्तर्गत होइन, संस्कृति मन्त्रालय अन्तर्गत राखिनुपर्छ। संविधानले गुठी व्यवस्थापनको जिम्मा प्रदेश सरकारलाई दिएको छ। केन्द्रले समन्वय र अभिभावकको भूमिका मात्रै खेल्ने हो। गुठीको स्वामित्व गुठियारहरूमा नै हुनुपर्छ। गुठी गुठियारहरूले सञ्चालन गर्ने हो, प्राधिकरणले होइन। आदिवासी नेवारहरूको गुठीमाथि सरकारले गिद्दी दृष्टि लगाएको छ। यस्तो किन गर्न पायो? यसको मुख्य कारण नेवारहरूको आदिभूमिमा नेवारहरूको स्वशासन छैन, नेवार स्वायत्त राज्य छैन। त्यसैले नेवारहरूमाथि विभेद भइरहेको छ, अन्याय अत्याचार भइरहेको छ। नेवारहरूलाई धेरै धेरै क्षेत्रबाट विस्थापित गरिएको छ। हुँदा हुँदा आज विकास समृद्धिको नाराले नेपाल भ्यालीबाट नेवारहरूलाई अति अल्पमतमा पारेर लखेट्न लागि छ। तसर्थ समस्त संस्कृति सम्पदा प्रेमी, न्यायप्रेमी जनसमुदायमा गुठी विधेयकमा मात्रै होइन, आदिवासी नेवार भूमिमा नेवार स्वशासनको लागि, नेवार स्वायत्त राज्यको लागि पनि निरन्तर सङ्घर्षरत रहन हार्दिक अनुरोध गर्दछु। संस्कृति सम्पदा प्रेमी जनता जिन्दाबाद। साथीहरू, हामीले यो गुठी विधेयक विरुद्ध आन्दोलनको अवधारणा र प्रेस विज्ञप्ति निकालेका छौँ। तपाईँहरूले आफ्नो आफ्नो सङ्घर्ष समितिसँग सम्पर्क राख्नु, यो हामीसँग छ। अर्को कुरा, अब यो सभा आज टुङ्ग्याउन लागेका छु र यसपछि हामी समन्वय समितिका, सङ्घर्ष समितिका साथीहरू हामी भेला भएर आगामी कार्यक्रमको लागि हामी सल्लाह गर्नेछौँ। धन्यवाद, धन्यवाद।
श्रीकृष्ण साई। गुठी खारिज भन्दाखेरि अब गुठी फिर्ता मात्रै भयो होइन, खारिज भएको छैन होइन।
हजुर।
अब के छ भने गुठी एउटा राष्ट्रको एउटा पहिचान पनि हो होइन, राष्ट्रको एउटा पहिचान पनि हो। अब तपाईँको के छ भने अब जो सरकार आए पनि यहाँ हेर्नुहोस्, कुखुरा पालेर कुखुराको अन्डा खान जानुपर्छ कि मेन कुरा। कुखुरै काटेर खाइदिन्छ यहाँ सबै मन्त्रीहरू होइन, जो प्रधानमन्त्री आए पनि त्यस्तै छ, हो कि होइन। त्यही कारणले अलिकति राज्यले पनि अलिकति ध्यान चाहिँ दिनैपर्छ यसमा चाहिँ होइन, किनभने नेवार समुदाय उठ्यो भने नराम्रै उठिन्छ, हो कि होइन। त्यही तरिकाले चाहिँ अलिकति प्रधानमन्त्रीले पनि अलिकति सोच विचार होइन, भूमि सुधार मन्त्रालयले पनि तपाईँको सोच विचार गर्नुपर्छ क्या यसमा चाहिँ होइन। भू सम्बन्धी नै भएन यो चिज चाहिँ। अब तपाईँको वर्षौँदेखि चलेर आएको गुठी हो यो, संविधानभन्दा पनि माथि चाहिँ तपाईँको कानुन बनाएर आएको गुठियारहरूको हो है। जस्तै हाम्रो पुर्खौली बाजेहरू बाजेहरूदेखि लिएर चाहिँ तपाईँको चाहिँ यो गुठी बनाएर आएको चिज हो होइन। गुठी भनेको नेवारको एक ढेकाइ हो। तपाईँको के छ भने गुठीको मात्रै होइन कि यो राज्यको पनि एउटा यो मठ मन्दिरको पहिचान पनि हो होइन।
हजुर हजुर, जस्तै कि अल नेपालमा धेरै धेरै मठ मन्दिरहरू छन्, जस्तै कि जनकपुर, पश्चिमतिर पनि छ कतिवटा।
त्यहाँ पश्चिमतिर पनि गुठीको होला, जनकपुरमा होला गुठीको, सबैको राज्यको यहाँ होइन। राज्य भने एउटा केन्द्रै हो होइन।
हजुर
त्यही कारण एउटा कुरा के छ भने मैले जानेको कुरा छ भने अब हाम्रो बाजे जुजुबाजेदेखि लिएर यो चाहिँ तपाईँको गुठीको एउटा समिति नै बनाएर आएको छ। अब हामीले नै बनाउनु एउटा गुठीमै बसिरहेको छौँ हो कि होइन।
हजुर।
जस्तो गुठी चाहिँ तपाईँको खारिजै हुनुपर्छ यो चाहिँ नि। पहिले पनि तपाईँको बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि तपाईँको के छ भने गुठीको लागि के कटौती भएछ, त्यो टाइम पनि हाम्रो नेवारहरूले आन्दोलन भयो होइन। तपाईँको अब राष्ट्रपतिले तपाईँको इन्द्र जात्राको टाइम पूजा आर्चना गर्नुपर्छ होइन। त्यो पनि अलिकति यहाँको नेताहरूलाई अलिकति चाहिँ सोच विचार चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
अनि यो आन्दोलन छ नि, तपाईँहरूको आन्दोलन अब कति दिनसम्म निरन्तरता पाउँछ? अब कति?
अब यो चाहिँ निरन्तर भन्दाखेरि पनि अब यहाँ हाम्रो संसदमा के निस्किन्छ, रिजल्ट के निस्किन्छ होइन, पहिला त्यो हुनु पर्यो। जस्तो रिजल्ट चाहिँ अब रिजल्ट चाहिँ तपाईँको माइनस निस्किनु यो आन्दोलन चाहिँ जारी हुन्छ, जारी हुन्छ, यो 100% हुन्छ, सशक्त हुन्छ।
ए, जारी नै रहन्छ योभन्दा पनि सशक्त रूपमा,
यहाँ त अहिले त यो त मासै अहिले यो धेरै आएको छैन, तपाईँको कति मास आउनु त बाँकी नै छ, धेरै नै बाँकी छैन। यहाँ मास आयो, हल्का माटै आएको हो यो मास।
जस्तै कि हजुरले
जस्तो किर्तिपुरको, पाटनको, भक्तपुर यो हल्का माटै हो, फेरि पनि यसै ताल भएन योभन्दा पनि डबल चौबट मास हुन्छ। यो त आफ्नो राष्ट्र जोगाउनलाई आएको हो नि, यो नेवारलाई मात्रै होइन, यो सम्पूर्ण राष्ट्रको राष्ट्रप्रेमीहरूलाई चाहिँ यो उठेरै आउनुपर्छ क्या, मेरो सोचमा चाहिँ त्यो लाग्छ क्या
त्यसपछि। हजुर हजुर, ए तपाईँको विचारमा त्यो लाग्छ।
सबै।
अनि सम्पूर्ण नेवार जस्तै कि गुठी सम्बन्धी होइन विधेयक खारिज भइसक्दा पनि निरन्तरता, यो आन्दोलनले निरन्तरता लिइरहेछ जुन रूपले, त्यो तपाईँको विचार?
जस्तो अब तपाईँको यहाँ अहिले जुन चाहिँ आमसभा पनि भइरहेछ, अब विधेयक त खारिजै भनेर त रिजल्ट त आएको छैन।
हजुर, छैन। हजुर
जस्तो कि हामीले जाने यो गुठीको जाने हामीले फिर्ता गऱ्यो भनेर हिजो पनि समाचारमा दिएको थियो है, पत्रिकामा पनि दिएको थियो होइन।
हजुर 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 हजुर।
अब तपाईँको के छ भन्दा मिडियाहरूले अब ठिकै छ, पत्रिकामा एउटा कुरा गऱ्यो भने 3 लाइन पनि लेख्न सकिन्छ अघि होइन त्यो कुरा, तर जायज कुरा कुनै पनि एउटा राज्य चलाउने मान्छेले जायज हुनुपर्छ। जस्तै यो ठाउँमा आएर ल कम्युनिस्ट देश भन्यो, यो कम्युनिस्ट देश भन्दाखेरि के छ यहाँ? कम्युनिस्टले देश चलाएको यो स्टाइल हो त। बेरोजगारले के रोजगार पाउनु पर्यो, ठाउँ ठाउँमा फ्याक्ट्री राख्नु पर्यो, दुनियाँ कारखाना राख्नु पर्यो, दुनियाँ डिमान्ड राख्नु पर्यो। तपाईँको के छ भने यहाँ जाने सबैले लुट्ने माटी जस्तो भयो कि मैले देखेको, जो आउँछ मन्त्री होस्, तपाईँको राज्य मन्त्री होस्, कुनै पनि कर्मचारी होस्, सबै यो नेपाल भनेको यो धरतीमालाई भ्रष्टाचार बनाउनु भयो क्या यहाँ चाहिँ, यो धरतीमालाई भ्रष्टाचार बनाउनु भयो क्या सम्पूर्ण नेताले। अब केपी शर्मा ओलीले तपाईँको भनाउन एउटा होइन। अब
अब जस्तै कि आन्दोलनमा विभिन्न किसिमको नारा लगाइरहँदा केपी ओलीको राजीनामा पनि होइन, त्यसको बारेमा तपाईँको विचार अलिकता भनिदिनु न।
मेरो विचारमा चाहिँ अब राजीनामा दियो भने त त्यो आरोप भइहाल्छ जहाँ पनि, मिनिस्टरले पनि राजीनामा दियो भनाइहाल्छ त्यो चाहिँ।
हजुर हजुर हजुर
अब तपाईँको के हुन्छ भने अब पनि केपी शर्मा ओलीले यो गुठीको चाहिँ नि खारिज नभए पनि भोलि योभन्दा मास उठ्यो भने त राजीनामा दिनुपर्ने अवस्था पनि आउन सकिन्छ, आउन सकिन्छ।
हजुर।
कस्तो कस्तो हाम्रो यो तपाईँको दरबार काण्डमा यही नेवार समुदायले 46 सालको आन्दोलनमा भक्तपुर, पाटन, तपाईँको किर्तिपुर सम्पूर्ण नेवारहरू उठाएर 46 सालको आन्दोलन पनि सफल भएको थियो नि। नेवार नउठाए यहाँ कहीँ पनि तपाईँको आन्दोलन सफल हुँदैन। मैले देखेको कुरा चाहिँ, बुझेको कुरा पनि, हामी पनि यही काठमाडौँको नेवार हौँ होइन।
तर समर्थन त सबैको चाहियो नि।
सबैको छ, सबैको चाहिन्छ यसमा।
हजुर
यसमा तपाईँको एउटा पहिचान हो, यो विदेशी पर्यटकहरूलाई पनि यो पहिचान हो। तपाईँको गुठीलाई बाँच्ने कुरा चाहिँ यो बिल्कुलै नराम्रो चिज हो क्या मेरो विचारमा चाहिँ है। के छ सरकारले पनि यो कन्सेप्टमा आफूले राख्नुपर्छ। हामीले गुठीमा यस्तो मास्न खोज्यो भने को उठ्छ, नेवारदेखि लिएर सम्पूर्ण समुदाय उठ्छ भन्ने खालको त कुरा आउँछ नि, यसमा आउँदैन, 100% आउँछ नि। अब त तपाईँको यो गुठीको लागि चाहिँ सबै उठ्ने, राजनीतिक दलको आफ्नो आफ्नो तरिकाले जान्छ हो कि होइन। तर अस्ति हाम्रो ज्यापो समाजले के भन्यो भने तपाईँको कुनै पनि राजनीतिक दलको चाहिँ झन्डा लिएर चाहिँ यो समाजमा आउनु चाहिँ ठिक हुँदैन होइन भनेर हिजो पनि यो पत्रिकामा पनि दिएको थियो, न्युजमा पनि दिएको थियो होइन। त्यो पक्कै कुरा हो होइन। यहाँ कुनै पनि दलको त यहाँ झन्डा त आएको छैन, हाम्रो नेपालको एउटा राष्ट्रको झन्डा माथि आइरहेको छ नि हो कि होइन।
हजुर
त्यही कारण अलिकति के छ भने कुनै पनि मान्छेले मन्त्री हुँदाखेरि तपाईँको अहिले अर्थमन्त्री खाने मान्छेले भूमिमा दिन्छ, भूमि खानलाई अर्थ दिन्छ, सिस्टमै हाम्रो देशमा मिल्दैन क्या। यो देशमा हाम्रो देशमा कम्युनिस्ट आयो अरे, बहुमत कम्युनिस्ट छ, बहुमत छ, दुइटै बहुमत छ नि होइन। तर यो बहुमत भएर चाहिँ तपाईँको यहाँ के गरिरहेको छ तपाईँ आफै विचार गर्नुहोस् त होइन। तपाईँ एउटा मिडिया पत्रकार हुनुहुन्छ, तपाईँ आफै विचार, यहाँ के छ यो देश कम्युनिस्ट भने खै हामी बेरोजगारी भइरहेछ, कति युवा विदेश जान गइरहेछ, कति दुःख पाइरहेछ, त्यो त सरकारले त विचार गर्नुपर्छ नि। तपाईँको पर्छ कि पर्दैन तपाईँ आफै विचार गर्नुहोस् त।
सरकार त 100% विचार चाहिँ गर्नुपर्छ। यहाँ चाहिँ रोजगार पाओस् न, विदेश जानुपर्ने हामीलाई कोही आवश्यकता छ छैन। यहीँ रोजगार भएन, यहीँ आफ्नो परिवारसँगै राम्रो तरिका एक ग्लास पानी खाए पनि पचिन्छ, दुनियाँ दिवाना हुन्छ यहीँ, हो कि त्यो तरिकाले यहाँ चाहिँ यो देशमा राम्रो बनोस् भनेर हामीले चाहिँ सबै जनताले भोट दिएर त निर्वाचित भएको हो। अब यही ताल भयो, भोलि यो अब एमाले आयो, भोलि काङ्ग्रेस आयो, यही यो देशमा यस्तै माटो हुन्छ क्या। यो राष्ट्रलाई नै भ्रष्ट देश भयो बनाइसकेको छ क्या यो राष्ट्रलाई। यो राष्ट्र भनेको पहिले शान्ति क्षेत्र नेपाल हो, अब हामीले के अशान्ति क्षेत्र नेपाल घोषणा गर्ने? अहिले पनि हामीले शान्ति क्षेत्र नेपाली होस् भन्ने खालको सबै जनताको त आशावादी मात्र छ, छैन। कुनै एउटा राज्य चलाउने मान्छेले तपाईँको राम्रो होस् भनेर त हामीले चाहिँ ठाउँमा राख्ने हो। हामीले कुनै कुर्सीको दाबीदार त छैन, होइन होइन। शक्ति छ आफ्नो, तपाईँको शक्ति हुनेले तपाईँ कुर्सी बसेर कुर्सीको तपाईँको कुर्सीमा बसेर कुर्सीको तरिकाले काम पनि गर्नुपर्छ क्या। मेरो विचारले आफैमाथि झम पार्ने कुरा त ठिक छैन छ। कुनै पनि यहाँ संविधान लागू भयो, किताबमा मात्रै लागू भयो संविधानको किताबमा, तर संविधान किताबमा लागू भएको चिज त कानुनमा त लागू हुनु पर्यो, खोइ त यहाँ
सरकारले के भन्न चाहनुहुन्छ यसको बारेमा?
है। अब मेरो सोचमा चाहिँ यो जुन चिज चाहिँ गुठीको चाहिँ विधेयक चाहिँ खारिज गर्नैपर्छ होइन, नभए भने योभन्दा सशक्त आन्दोलन चाहिँ चर्को हुन्छ, 100% हुन्छ। तपाईँको 46 सालदेखि तपाईँले देख्नु भएको छ, म गणेशमान बाजीका त्यो टाइममा वीरेश्वरमा गेट पारेर पनि बसेको मान्छे हो होइन। तर हामीले चाहिँ के छ भने तपाईँको यो कुर्सी नै हामीले त चाहेको होइन नि, हामीले त ठाउँमा राखिदिने हो मान्छेले। यो देशले राम्रो बनाओस् न, स्वच्छ छवि हराभरा। अहिले यहाँ तपाईँको यो जुन हराभरा भइरहेछ अलिकति यो त राम्रो भइरहेछ नि, अघि होइन। जुन टाइममा कुन कुन ठाउँमा तपाईँको बजेटको हिसाबले जस्तो अहिले भक्तपुर एरियामा यतिको जाम छ, त्यसो त्यसो यहाँ चाहिँ खाल्टाखुल्टीको लागि चाहिँ तपाईँको काम गर्नु पर्यो होइन। यहाँ नेपालमा त खाल्टाखुल्टीको लागि चाहिँ तपाईँको धुलो धुवाले चाहिँ तपाईँको चाहिँ सबभन्दा भाग लियो भने पुरस्कार त्यसमा आउँछ जस्तो लाग्यो होइन। यसमा के ध्यान दिएको, जस्तो तपाईँको सार्क सम्मेलन आउँछ, यो देशभरि हाम्रो सफा हुन्छ, त्यस्तै कार्यक्रममा हामीले लिएर सफा गर्थ्यौँ कि होइन। हामी आफै जाने जानेलाई प्रधानमन्त्रीको निर्देशनले मन्त्रीहरूलाई निर्देशन दिनु पऱ्यो, मन्त्रालयको आफूभन्दा तललाई निर्देशन दिनु पऱ्यो, त्योभन्दा तललाई वडामा निर्देशन दिनु पऱ्यो। तपाईँको के छ भने क्षेत्रैबाट यो विकास भएर जाने हो भने वडैबाट क्षेत्रैबाट विकास भएर जाने हो भने एकैचोटि केन्द्रले त विकास गर्दैन। केन्द्र भनेको त तपाईँको माथिबाट तल, तलबाट फेरि तलै भएर पनि त्यस्तो देशलाई निर्माण गर्न पाएको भए धेरै राम्रो हुन्थ्यो, सबैले शान्ति पाओस्। यहाँ त तपाईँको यहाँ ब्लड कार्डको केस पनि धेरै भयो, खोइ त निर्मल बन्डको केस त्यस्तै भयो, सुनकाण्ड टेन स्केलको त्यस्तै भएछ, खोइ त यहाँ के भएछ? यो भनेको तपाईँ हामीलाई पनि पर्न सक्ने चिज हो। भोलि यस्तो चेलीबेटीलाई त्यस्तो हुँदाखेरि तपाईँको पनि पर्न सकिन्छ, मलाई पनि सम्पूर्ण नेपाली दाजुभाइहरूको छोरीछोरीहरूलाई पनि पर्न सकिन्छ। त्यही कारण अलिकति मेरो विचारमा कुनै पनि हिजो संसदमा विवाद पर्यो, तर किन पर्यो होइन, त्यो चिज त त्यो राजनैतिक माहौल भयो त्यहाँ, तर त्यो राजनीतिक माहौल नचलाउनु चाहिँ हामीले ज्यापु समाजले हिजो घोषणा पनि गरे नि, कुनै पनि एउटा राजनीतिक दलको झन्डा लिएर नआउनुहोस्, खबरदार भनेको पनि थियो नि, पत्रिका पनि दिएको थियो नि है। त्यही कारणले मेरो सोचमा चाहिँ नि जस राम्रो हुनुपर्छ देशलाई, हाम्रो स्वच्छ छवि देशलाई चाहिँ निर्माण राम्रो विकास हुनुपर्छ क्या मेरो सोचमा चाहिँ।
हस् त,
सबैलाई चाहिँ नि हाम्रो जनताहरूले सुख शान्ति पाओस्। यो चाहिँ झन् विनिमय भयो क्या एकदमै। तपाईँको राज्यले पनि अलिकति तपाईँको के छ भने यो चिजलाई यसरी जानुपर्छ होइन। एकैचोटि तपाईँले मैले भनिहालेँ, तपाईँको कुखुरा पाल्दाखेरि कुखुराले अन्डा पाल्दाखेरि तपाईँको त्यो अन्डा खाएपछि माथि मिठो हुन्छ, यता जनता पनि हुने, यता देश विकास पनि हुने, यता मन्त्री पनि हुने, यता चाहिँ तपाईँको प्रधानमन्त्री पनि हुने होइन, सबै कुरा त्यो हो। यहाँ त जे पनि कर्मचारी हेर्दाखेरि भ्रष्टाचारी, मन्त्री हेर्दाखेरि पनि भ्रष्टाचारी, नेता हेर्दाखेरि उनीहरूको माथि पेट पाल्ने कुरा त भयो नि यो चाहिँ नि, हो कि होइन? तर जनताले त त्यतिकै सहन सकिँदैन, तपाईँ हामीले पनि सकिँदैन, सकिन्छ त यो चिज त। यो मास किन उठ्यो होला? भक्तपुर काठमाडौँ संसार मास त त्यतिकै फोकटमा आएको त होइन होला मेरो विचारमा चाहिँ नि, हो कि होइन? तपाईँ मिडिया साथी हो है, मेरो भनाइ चाहिँ यति नै हो है चाहिँ यो।
हस् त, thank you.
के पुग्दैन? गुठी भनेको उहिले उहिले बाबु बाजेको पालादेखि आएको होइन?
जस्तै कि गुठी विधेयक खारिज भइसकेको अवस्थामा यो आन्दोलन निरन्तरता दिनुको कारण के हो?
त्यो चाहिँ के के हो भाइ, म भर्खर नेपाल आइपुगेको, त्यो अलिक बुझिसकेको छैन। तर भ्रष्टाचार चाहिँ अदालत, मालपोत, नापी, भूमि सुधारमा चरम पुगेको मेरै हातले देखेँ, मेरै आँखाले।
हजुर, यो आन्दोलन हजुरको विचारमा के कस्तो लाग्छ? के
चरम बिन्दुमा पुगेको छ भ्रष्टाचार चाहिँ। मैले किनभने म आफै भोग्दैछु, भ्रष्टाचारले चरम भइ गइसकेको छ देश। अदालतमा गएँ, मालपोतमा गएँ, भूमि सुधारमा गएँ। हामी जस्तो गर्ने महिलालाई त यस्तो गर्छन् भने सर्वसाधारण जनता त रोएर टिर्लिक टिर्लिक बसेको छ। मेरो खुट्टामा 15वटा फोका उठ्दाखेरि पनि काम नहुने भएको छ।
त्यसरी कुदिरहेको छु। भनेपछि यहाँ कति भ्रष्टाचार छ हाम्रो देशमा। यो भ्रष्टाचार अन्त्य गर्नै पर्छ सब जनता मिलेर। तर हाम्रो जनता भेडो छ। सूर्य आयो सूर्यलाई भोट दिने, माओवादी आयो माओवादीलाई होइन, देशलाई देशको लागि लड्नेलाई मात्रै भोट दिनुपर्छ। अब जनता जाग्नुपर्छ, जनता एक भेडो पनि हो।